दर्शक हेर्नुहोस् यहाँ लाठीचार्ज भएको छ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ दर्शक
मेरो क्यामेरा फुटालेर मसँग जुत्न आउने, मलाई हातपात गर्ने, मेरो यहाँ घाउ भएको छ, मेरो क्यामेरा फुटालेको छ।
टायर बालिएको छ एमालेका नेता कार्यकर्ताद्वारा। हेर्नुहोस् यहाँ, यसरी दर्शक लखेटिएको छ, हेर्नुहोस्
आरोप लाउनु हो यो के हो? तपाईँको आँखा देख्नुहुन्न?
आँखा नदेख्ने
आँखा देख्नुहुन्न?
सर्भिस लिनमा गइदिनु होला। सम्पूर्णलाई अनुरोध, तपाईँ सर्भिस लिनमा गइदिनु होला।
लाठीचार्ज भएको छ यहाँ, हेर्नुहोस् दर्शक हेर्नुहोस् यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ ढुङ्गा मुढा भएको छ दर्शकबिन। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ दर्शकबिन, हेर्नुहोस् ढुङ्गा मुढा भएको छ दर्शकबिन एमालेका नेता कार्यकर्ताहरूद्वारा। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यो आगो निभाउन खोज्दै गर्दाखेरि दर्शकबिन माहौल यस्तो बनेको छ। दर्शकबिन हेर्नुहोस्, रणमैदान बनेको छ दर्शकबिन। यो हेर्नुहोस्, यो जिल्ला अदालत अगाडिको दृश्य हो यो।
ताप्ने हो। केबीवाला थुन्नुभयो हिजो, केबीवालाको पक्षमा हुँदा के गर्नुभएको थियो यहाँ?
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ लाठीचार्ज भएको छ, टायर दर्शक टायर बालिएको छ, हेर्नुहोस् यहाँ,
प्रहरीको एक्सनले एमालेका कार्यकर्ता
हेर्नुहोस् दर्शकबिन, आन्दोलनकारीले ढुङ्गा मुढा आगजनी गर्न खोज्दाखेरि गर्दाखेरि प्रहरीले त्यसको प्रतिकार स्वरूप लाठीचार्ज गरेको छ, लखेटेको छ कुना कुनाबाट। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य। यति बेला ठुलो सङ्ख्यामा, निकै ठुलो सङ्ख्यामा यति बेला प्रहरी फिल्डमा छ। हेर्नुहोस् निकै नै भयावह। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रहरीले यो आगो निभाउन खोजिरहेको छ, त्यसको कार्यकर्ताहरूले छिकिरहेका छन्। दर्शकबिन यति बेला प्रहरी भने आक्रामक भएको छ, प्रतिकार गरिरहेको छ। अघिसम्म संयम रहेको प्रहरी यति बेला दर्शकबिन आन्दोलनकारीहरूमाथि, एमालेका नेता कार्यकर्तामाथि दर्शकबिन जाई लागेको छ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य यति बेला तनावग्रस्त बनेको छ। यो बबर महल अगाडिको दृश्य, यो बिजुली बजार अगाडिको दृश्य, माइतीघर मण्डलाबाट अगाडि बढेको आन्दोलनकारीको भिडलाई दर्शकबिन प्रहरीले तितरबितर बनाएको छ। एक्सन लिइसकेको छ प्रहरीले। हेर्नुहोस् यहाँ दर्शकबिन, प्रहरीले माइकिङ गरेर आन्दोलनकारीहरूलाई, एमालेका नेता कार्यकर्ताहरू दर्शकबिन यहाँबाट हट्न माइकिङ गरिरहेको छ। तर पनि यति बेला माहौल भन्ने सामान्य छैन। जुन तपाईँलाई हामी देखाइरहेका छौँ यति बेला यो दृश्य हेर्नुहोस् यहाँ, यो सडक खण्ड, यो बमर महल अगाडिको दृश्य हो दर्शकबिन, तपाईँलाई म देखाइरहेको छु। हेर्नुहोस् ताजा अवस्था, हेर्नुहोस् टायर बालिएको सडकमा विरोध गरिएको छ दर्शकबिन, प्रतिशोध भएको भन्दै यति बेला एमालेका नेता कार्यकर्ताहरूले एकदमै एकदमै उग्र बनाएका छन् यो माहौललाई। दर्शकबिन हेर्न सक्नुहुन्छ दर्शकबिन तपाईँले यहाँ हेर्नुहोस् प्रहरी एक्सनमा उत्रिसकेको छ, लाठी चार्ज गरेर धपाउँदैछ, भगाउँदैछ कुना कुनाबाट दर्शकबिन खोजी खोजी। हेर्नुहोस् अघिसम्म भने प्रहरी संयम थियो, अहिले भने लाठी चार्ज गर्दैछ। दर्शकबिन हेर्नुहोस्, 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 हेर्नुहोस् दर्शकबिन यहाँ लखेटा लखेटा भइरहेको छ, प्रहरी दर्शकबिन लखेटिरहेको छ। यहाँ हेर्नुहोस् दर्शकबिन यसरी लखेटेका छन्, हेर्नुहोस् यहाँ,
ताप्ने हो। केबीवाला थुन्नुभयो हिजो, केबीवालाको पक्षमा हुँदा के गर्नुभएको थियो यहाँ? अहिले बालेनको सरकार आयो भने तपाईँ छाडा छोडिदिने तिनीहरूलाई। मलाई हत्या हिंसा गरेर बालेनको सरकारले घन्टेहरूले कालीमाटीमा तरकारी नै खोजिदियो। खै त गरेको? म माथि किन आवाज उठाउनु भएन? हामीलाई रोडमा पनि टायर बाल्न नदिने।
दर्शकबिन हेर्नुहोस् यहाँ, हेर्नुहोस्, हेर्नुहोस् यो टायर रोडमा बालेको छ एमालेका नेता कार्यकर्ता। दर्शकबिन हेर्नुहोस् अवस्था सामान्य छैन यहाँ, यसमा तनावग्रस्त स्थिति बनेको छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् हेर्नुहोस् त, लाठीचार्ज भएको छ। हेर्नुहोस् यहाँ दर्शकबिन, हेर्नुहोस् यहाँ माहौल, हेर्नुहोस् माहौल। दर्शकबिन प्रहरीले यसरी लखेट्दैछ। हेर्नुहोस् प्रहरी एक्सनमा उत्रिसकेको छ। दर्शकबिन लखेट्दैछ यसरी। दर्शक तपाईँलाई देखाइरहेको छु मैले यति बेला बबर महल अगाडिको दृश्य हो। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ एमालेका नेता कार्यकर्ताहरूले केपी ओलीलाई पक्राउ गरिसकेपछि, गिरफ्तार गरिसकेपछि विरोध स्वरूप सडकमा टायर बालेका छन्, र्याली गरेका छन्, विरोध गरेका छन्। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ प्रहरीले लाठीचार्ज गरेको छ, दोहोरो झडपको स्थिति दर्शक बनेको छ। दाइ त्यसो तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ स्थिति। हेर्नुहोस् यहाँ प्रहरीले पोजिसन लिइसकेको छ। दर्शकबिन हेर्नुहोस् यहाँ रणमैदान बन्दैछ यो भूभाग। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ दर्शकबिन, हेर्नुहोस् यहाँ, हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् ठुलो सङ्ख्यामा प्रहरी दर्शकबिन यहाँ तैनात छ। दर्शकबिन प्रहरी अगाडि बढिसकेको छ। प्रहरी दर्शकबिन एक्सनमा उत्रिसकेको छ। उताबाट आन्दोलनकारी समूहले एमालेको कार्यकर्ताहरूको समूह दर्शकबिन ढुङ्गा मुढा गरिरहेको छ, आक्रमण गरिरहेको छ। प्रहरीले भने लाठीचार्ज गरिरहेको छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस्, हेर्नुहोस्, प्रहरी is on fire, प्रहरी is fire. यहाँ हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्।
मुर्दाबाद, हाम्रो भूमि हाम्रो हो। विदेशी एजेन्ट मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद। विदेशी हस्तक्षेप गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार। केपी बालाई रिहाई गर, केपी बालाई रिहाई गर, केपी बालाई रिहाई गर, केपी बालाई रिहाई गर। केपी बालाई रिहाई
घाइतेबाट केही सेवा सुविधा पाउनुभयो तपाईँले?
सेवा सुविधाबाट मलाई सबै चिजबाट वञ्चित गरेको थियो। वञ्चित गरेर सिडिओले वञ्चित गरेर पनि मैले पछि उसलाई मुद्दा हालेर केस हालेर मैले दर्ता गरेर अनि फेरि मैले जितेर अन्त मैले सबै पाएँ।
अहिले पाउनुभयो? के के पाउनुभयो?
मैले उयो घाइते कार्ड पनि पाएँ। अनि पैसा त 35,000 जम्मा, दसैँ खर्च 20,000, तिहार खर्च 15,000 गर्दा जम्मा 35,000 पाएँ।
पैसा कति पाउनुभयो? ए 35,000 पैसा पाउनुभयो। ए
त्यो पनि ब्याङ्क अकाउन्ट बनाउनु पर्ने रहेछ।
त्यति बेला आन्दोलनमा गएर तपाईँले त खर्च पाउनु भएछ, यो पालिको आन्दोलनमा केही पाउनु होला त?
अनि त्यसमा यो आन्दोलनमा त केही पाएन। यसमा त हजुर यो आन्दोलनमा त केही पनि पाएको छैन खासै
अब हुँदैछ, भर्खर सुरु भयो। एमाले केही दिएको छैन?
केही पनि दिएको छैन मैले।
पाउँछु जस्तो चाहिँ लाग्छ होला नि त, फेरि यसो आश त होला होइन।
पाउँछ जस्तो त अलि आश त हुन्थ्यो, तर अब खै त आश त कसैले दिँदैन। बेरोजगार मान्छे, बेरोजगारलाई कसैले दिँदैन रहेछ।
हस्, धन्यवाद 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 धन्यवाद।
दर्शकबिन माइतीघर मण्डलाको अवस्था निकै नै तनावग्रस्त स्थिति बनेको छ। यति बेला यो सडक खण्ड, यो रत्न पार्कदेखि यो कोटेश्वर जाने सडक खण्ड दर्शकबिन अवरुद्ध भएको छ करिब विगत 2-3 घन्टादेखि। दर्शक यस्तो छ स्थिति।
भाटभटेनी चोर्ने चोरहरू मुर्दाबाद, भाटभटेनी चोर्ने दलालहरू मुर्दाबाद।
विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, तानाशाह प्रविधि बन्द गर, तानाशाह प्रविधि बन्द गर। लिम्पियाधुरा के भन्छ? लिम्पियाधुरा के भन्छ? कालापानी के भन्छ? सिंहदरबार के भन्छ? सिंहदरबार के भन्छ? धरहरा के भन्छ? लिपुलेखले के भन्छ? सुरुङ मार्ग के भन्छ? सुरुङ मार्ग के भन्छ? लिपुलेख के भन्छ? दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद।
सर्भिस लिनमा गइदिनु होला। सम्पूर्ण अनुरोध, तपाईँहरू सर्भिस लिनमा गइदिनु होला। सम्पूर्ण अनुरोध, तपाईँहरू सर्भिस लिनमा गइदिनु होला।
जबसम्म केपी ओली रिहा हुँदैन तबसम्म समापन हुँदैन, बुझ्नु कुरा। जबसम्म केपी ओली रिहा हुँदैन तबसम्म हाम्रो आन्दोलन रोकिँदैन। हामी पनि देखाउँछ नेकपा एमाले के हो अब हेर्नु।
यसो आन्दोलन कहिलेसम्म हुन्छ सर?
जबसम्म केपी ओलीलाई छुट्याउँदैन तबसम्म आन्दोलन हुन्छ हाम्रो।
आन्दोलन निरन्तर छ है?
निरन्तर केपी ओलीलाई बिना शर्त ससम्मान रिहा गर्नु पर्यो, त्यसपछि मात्र हाम्रो आन्दोलन रोकिन्छ।
केपी ओलीको रिहाई तपाईँहरूको माग हो कि गृहमन्त्रीको राजीनामा?
गृहमन्त्रीले राजीनामा दिनु पर्यो, नालायक गृहमन्त्री र केपी ओलीलाई बिना शर्त ससम्मान रिहाई गर्नु पर्यो, हाम्रो माग यही हो।
केपी बाला जसरी भए पनि निकाल्न पर्यो, न त आन्दोलन एकदमै हुनेछ, जारी हुन्छ, त्यति बुझ्नु।
आन्दोलन शान्तिपूर्ण हुन्छ कि के छ?
केपी बाला ननिकाले शान्तिपूर्ण हुन्न, केपी बाला निकाल्न पर्यो जसरी भए पनि, गल्ती नभइकन किन लगेको?
आन्दोलनको प्रकृति कस्तो हुन्छ?
अब यो प्रकृति हेर्दै जाने कस्तो हुन्छ कस्तो हुन्छ, यो त बनाउने हो, हुँदै जान्छ होइन र?
दर्शकवृन्द, तपाईँले देख्नु भएको छ यो दृश्य यति बेला।
गइदिनु होला प्लिज।
तपाईँहरूको हेलमेट लाउनु भएको छ, तपाईँहरूको भोलि फुटाउनु कसले मारे हो नि? अघिल्लोचोटि मारे हो नि, हो नेपाल पुलिसले मारे हो नि। अब फुट्यो भने कसले के गर्ने? गोली हान्ने, तपाईँहरू गोली हान्नु।
कुन मिडिया?
गोली ठोक्नुहोस् न, हेलो, गोली ठोक्नुहोस्। हामीले के यहाँ चाहिने गोली ठोक्नु तयार छ हामी। गोली हान्नुहोस्, गोली
अनुरोध, सर्भिस लेनमा कृपया गइदिनु होला।
जुन प्रहरीले माइकिङ गरेर सर्भिस लेनमा जान आग्रह गरिरहेको छ, तपाईँलाई हामी देखाइरहेका छौँ माइतीघर मण्डलाको ताजा अवस्था। दर्शकवृन्द, माइतीघर मण्डलाबाट सुरु भएको यो एमालेहरूको कार्यकर्ता नेताहरूको विरोध बिजुली बजार एभरेस्ट होटल आसपास पुगेर फेरि फर्किएको छ माइतीघर मण्डलामा। यहाँ यसरी एकत्रित भएर एकै ठाउँमा जम्मा भएर दर्शकवृन्द विरोधमा उत्रिएका छन्। यो सरकार बनेको 24 घन्टा नबित्दै प्रधानमन्त्रीको र गृहमन्त्रीको राजीनामा माग गर्दै एमाले सडकमा उत्रिएको छ र प्रहरी र एमाले कार्यकर्ताबीच दर्शकवृन्द दोहोरो झडप भएको पनि हो। र त्यो तपाईँलाई हामी देखाइरहेका छौँ यति बेलाको ताजा अवस्था माइतीघर मण्डलामा। यति बेला सरकार विरोधी नाराहरू लागिरहेका छन्, प्रतिशोध पूर्ण भयो भन्दै यति बेला एमालेका नेता कार्यकर्ताहरू, असन्तुष्ट कार्यकर्ताहरू दर्शकवृन्द सडकमा विरोध स्वरूप उत्रिएका छन्। माहौल भने असामान्य थियो, अहिले भने सामान्य देखिन्छ।
छ तपाईँहरू कुन बेला मर्नुहुन्छ, कुन बेला तपाईँहरूको टाउको फुट्छ, कुन बेला प्रेस सामग्री लुटिन्छ, कुन बेला हात खुट्टा भाँचिन्छ थाहा हुँदैन। यहाँ अघि टार्गेट गरेर एउटा ठुलो मिडियाको नाम लिएर त्यसको पत्रकार कहाँ छ यहाँ भनेर सोधिरहेका थिए, यिनलाई मार्छौँ भनेर सोधिरहेका थिए। त्यसकारण तपाईँहरू सुरक्षित हुनको लागि तपाईँ हामी एकजुट हुन आवश्यक छ। यहाँ पत्रकारहरूभित्र पनि यो पार्टीको त्यो पार्टीको कसले के गर्यो, कसको चाहिँ रिपोर्टिङ गर्ने कि नगर्ने, कसले कुटै खाँदा त्यो कुन पार्टीको हो भनेर भन्ने चलन छ। तर पत्रकार, श्रमजीवी पत्रकार जुनै पार्टीको भए पनि, जुन सङ्गठनको भए पनि एकजुट भएर यसरी कुटै खाँदै गर्दा, पत्रकारमाथि हातपात हुँदै गर्दा एकजुट भएर यसको प्रतिवाद गर्नुपर्छ र हामी अब चुप लाएर बस्नु हुँदैन। तपाईँहरू यो कुरालाई तत्काल कार्यान्वयन गर्नुहोस्। यसको प्रेस मिट गर्ने हो अथवा कसरी गर्ने हो, पत्रकारका सङ्गठनहरू जो जो छन् एकजुट भएर अगाडि बढौँ, नत्र भने भोलि हाम्रो ज्यानको सुरक्षा छैन, हामी कुनै पनि बेला मर्न सक्छौँ।
एक ठाउँ मात्र होइन कि हजार ठाउँमा जहाँ गयो त्यहीँ जे पायो त्यही गरिहाल्छ।
यो धेरै ठाउँमा भइरहेछ, लाग्नु पर्यो है।
यहाँ कति
उहाँलाई भिडियो छ उहाँसँगको, त्यो भिडियो सेभ छ, उहाँलाई कारवाही प्रक्रिया अगाडि बढाउनु पर्यो क्या हुन्छ।
मेरो पनि भिडियो
उहाँसँग पनि छ है।
फैलिसक्यो है।
अनि हामी धेरै ठाउँमा, म चाहिँ नमस्ते सबैजनालाई, म चाहिँ बझाङमा तपाईँले धेरै अगाडिमा पनि मैले कुरा गरेर हुन्थेँ, जुन वडा अध्यक्षले म माथि कुटपिट गरेको थियो, लास्टमा मैले पनि न्याय नपाई यसरी बस्नु परिरहेको छ। तर हामी सबैजना एकजुट हुनुपर्छ क्या, हामीले निष्पक्ष गरेर हुन्छ, हामीले नै ठोकाइ पाउने लास्टमा आएर होइन नि त, होइन? सबैजनाले एकजुट चाहिँ हुनु पऱ्यो कि लाग्नु पऱ्यो, म यही भन्न चाहन्छु।
केपी ओलीलाई रिहा गर। प्रहरी मर्न पाइँदैन।
मुर्दाबाद, 20 करोड मुर्दाबाद, 20 करोड मुर्दाबाद, सुदन गुरुङ मुर्दाबाद, सुदन गुरुङ मुर्दाबाद, बालेन शाह मुर्दाबाद, अमेरिकी एजेन्ट मुर्दाबाद, नेपाली नागरिक जिन्दाबाद, नेपाली नागरिक जिन्दाबाद, विदेशी हस्तक्षेप मुर्दाबाद, KP we love you, KP we love you, Nekapa UML जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, हत्यारा सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद, हत्यारा गृहमन्त्री राजीनामा दे, जिओबीको नायक सुदन गुरुङ मुर्दाबाद, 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 हत्यारा गृहमन्त्री राजीनामा दे, हत्यारा मुर्दाबाद, सुदन गृहमन्त्री मुर्दाबाद, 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 ट्यापे गृहमन्त्री ट्यापे मुर्दाबाद, मुर्दाबाद,
त्यसमा तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य यति बेला यस्तो छ स्थिति।
हेर्नुहोस् यहाँ,
पत्रकारको क्यामेराको हालत हेर्नुहोस् यहाँ।
मेरो क्यामेरा फुटालेर मसँग जुत्न आउने, मलाई हातपात गर्ने, मेरो यहाँ घाउ भएको छ, मेरो क्यामेरा फुटालेको छ, म माथि हातपात गर्न आउने,
खास यो समस्या चाहिँ के हो, के भयो कुराबाट
मेरो क्यामेरा फुटालेर अनि मलाई हातपात गर्न आउने त।
हेर्नुहोस्, पत्रकार सुरज खड्काको क्यामेरा फुटेको छ, तोडफोड भएको छ, हातपात भएको छ र उल्टै हातपात गर्न आउनुभएको थियो।
तपाईँ रिपोर्टिङकै क्रममा
कहाँबाट छिर्नु भएको? तल झोला नि हेर्ने है, झोला
ए झोला खुल्छ।
यहाँ आउनुहोस् न, आउनुहोस्, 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 यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, अनि मलाई हातपात गर्न आउने, मलाई हातपात गर्नु।
पत्रकारको क्यामेरा फुटेको छ, पत्रकारमाथि दर्शकबिन हातपात भएको छ, उल्टै हातपात गर्न आउने व्यक्तिले दर्शकबिन पत्रकारलाई धम्की दिएका छन्।
सबै तपाईँहरूको लागि खिच्न आएको, तपाईँहरूको लागि खिच्न आएको हातपात।
पत्रकारलाई उल्टै हातपात गरेर उल्टै जाई लाग्न खोजेका एमाले कार्यकर्ता, एमाले समर्थकहरूले दर्शकबिन यति बेला पत्रकारले प्रतिकार गरेका छन्। यसरी खुलम खुल्ला दर्शकबिन च्यालेन्ज दिएका छन्। सुरज खड्का पत्रकार जो एकदमै खोज निडर पत्रकारको रूपमा चिनिँदै आएका पत्रकार दर्शकबिन उहाँको समाचार सङ्कलन सामग्री अर्थात् क्यामेरा दर्शकबिन फुटेको थियो। त्यहाँ हेर्नुहोस्, ओपन च्यालेन्ज दिनुभएको छ उहाँले। त्यहाँ हेर्नुहोस्, पत्रकार सुरज खड्का हुनुहुन्छ।
पत्रकार हो, बुझ्यौ? म अरू जस्तो सैद्धान्तिक तरिकाले गर्ने पत्रकारिता होइन। सिन्धुपाल्चोकमा जन्मेको मान्छे हो म। सिन्धुपाल्चोकबाट पत्रकारिता सुरु गरेको छु। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा जोसुकै मलाई मतलब छैन। तिमीहरूसँग एक एक जुत्छु। आओ एमालेहरू, को को आउँछौ? आओ युवा सङ्घ एमाले जो जो आउँछ आओ आओ आओ।
उहाँलाई चाहिँ त्यो भिडियो कोसँग साथीहरू होइन, भिडियो चाहिँ उ गरिदिनु होला। म
एउटा समाचार सङ्कलन गर्न आएका निडर पत्रकार सुरज खड्का, जो सुरज खड्काको क्यामेरा फुटेपछि आफै उल्टै चाहिँ एमालेका कार्यकर्ता नेता जस्तो पनि जाइ लागेका थिए।
मेरो यो क्यामेरा फुट्यो भनेर मैले साथीहरूलाई देखाउँदै थिएँ।
हजुर
एक्कासी आएर तपाईँले आफै फुटाल्नु भएको हो क्यामेरा रे मलाई।
हजुर,
त्यहीँबाट डिस्कस सुरु भयो, उहाँहरू मलाई हातपात गर्न आउनुभयो। अहिले देखिहाल्नु तपाईँहरूले।
ए भनेपछि तपाईँको क्यामेरा फुट्यो?
मेरो क्यामेरा हेर्नुहोस् यहाँ, निकोन हो, निकोन।
कुन चाहिँ क्यामेरा हो भनिदिनुहोस् न, त्यो कति पर्छ यसको मूल्य?
पर्ला 60-70 हजार पर्ला पुरानोमा होइन, नयाँमा कति पर्छ मलाई थाहा छैन।
हजुर,
नयाँ जे भने कुरा मूल्यको भन्दा पनि तपाईँमाथि हातमा भयो, उल्टै जाइ लाग्नु।
म माथि मात्र होइन, तपाईँहरूमाथि हातपात भएको हो यो। तपाईँहरूमाथि हातपात भएको बिहानदेखि पत्रकारहरूलाई टार्गेट गरिएको छ। यो तपाईँहरूमाथि हातपात गरिएको हो।
तपाईँ सर कुन सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ?
NPL press.
ए ओके।
यहाँ हेर्नुहोस्, एमालेका नेता कार्यकर्ताले हामी पत्रकारमाथि जाइ लागेपछि उल्टै धम्की दिएका छन्।
यो मेरो प्रेस सामग्री कसले किनिदिने?
हजुर,
एमालेका यी अराजक झोले कार्यकर्ताले किनिदिने कि नयाँ सरकारले किनिदिने? यही सरकार र एमालेका कार्यकर्ता बिच भएको यो मुठभेडमा मेरो यो ध्वस्त भएको छ क्यामेरा, यो कसले किनिदिने? यही दुई बिच एउटाले त किनिदिनु पर्ला नि त।
यस्तो आक्रमण तपाईँमाथि पहिला हो कि योभन्दा पहिला भएको?
दोस्रो पटक हो। पहिलो पटक मलाई वाइसिएलको केन्द्रीय भेलामा प्रचण्डमाथि प्रश्न गर्न जाँदै गर्दा त्यहाँ मलाई जाइ लागेको थियो, मेरो प्रेस सामग्री लुटिएको थियो, कुटिएको थियो मलाई। आज एमालेबाट मलाई हातपात भयो, मेरो सामग्री लुटी यहाँ यसरी फुटाइएको छ, यो देखिरहनु भएको छ तपाईँहरूले। उल्टो म माथि आएर हातपात गरेँ यहाँ। तर एक्लै एक्लै आएर जुत्छ भने जुनसुकै आए पनि म जुत्न तयार छु। जुनसुकै आए पनि सिङ्गल सिङ्गल आउनुपर्छ, म जुत्न तयार छु। जुत्न, मर्न, मार्न, कुटै खान, कुट्न तयार भएर पत्रकारितामा लागेको व्यक्ति हो। मेरो भूगोल अनुसार सिन्धुपाल्चोकले जस्तो रुचाउँछ त्यस्तै पत्रकारिता गरेको व्यक्ति हो। एमालेको जोसुकै एक्लै एक्लै आउँछ।
दर्शक यहाँ हेर्नुहोस्, तपाईँले यहाँ हेर्नुहोस्, लफडा लफडा हेर्नुहोस्,
ल आउनुहोस्, हान्न आउनुहोस्, आउनुहोस्, हान्न हान्न आउनुहोस् न, आउनुहोस्, हातपात गरेर आउनुहोस्, आउनुहोस्, हातपात गर्न, हातपात गरेर आउनुहोस्।
हेर्नुहोस् यहाँ दर्शकबिन, पत्रकार सुरज खड्काको यति बेला दर्शकबिन क्यामेरा फुटेपछि दर्शकबिन यति बेला उहाँले कुनै व्यक्तिलाई
बनाएको त
होइन, तपाईँ आफै लड्नु भएको हो, कसैले कुनै पार्टीले कसैलाई पनि तपाईँहरू पत्रकारिता
म लडेको हो, लडेको हो, म खिच्दाखेरि हानेको लडेको हो। तपाईँ यस्तो अराजक कुरा नगर्नु न। तपाईँ के भनिरहेको तपाईँले?
पनि सुन्नु न,
तपाईँमाथि हातपात भयो, मतलब यो यसरी।
अलिकति सुहाउँदो कुरा गर्नुहोस् क्या, तपाईँ सुहाउँदो कुरा गर्नुहोस्। तपाईँलाई लाज लाग्दैन?
सुन्नु न, तपाईँ पनि एउटा पत्रकार निष्पक्ष हुनुपर्छ, एउटा पार्टीको झोले हुनु हुँदैन।
लाज लाग्दैन तपाईँ? तपाईँ लाज लाग्दैन? तपाईँ को? तपाईँ को? तपाईँ को?
म जनता,
जनता हो कि तपाईँ पार्टीको झोले हो?
म पार्टीको झोले होइन, म झोले होइन।
तपाईँ झोले हो, तपाईँ झोले हो। यहाँ क्यामेरा फुटेको देख्नु भयो भने तपाईँले? यो क्यामेरा कसले फुटालेको? यो तपाईँहरूले फुटालेको, तपाईँले फुटालेको। त्यसो भए तपाईँ हो यो क्यामेरा फुटाल्ने?
त्यो त कसले हो भन्नु, त्यो त
तपाईँ हो, तपाईँ तिर्नुहुन्छ? तपाईँ तिर्नुहुन्छ?
मैले गरेको छु भने म तिर्न तयार छु।
अनि के भनेको तपाईँले?
मैले गरेँ होइन।
मैले जान्दा नि फुटालेको हो, तपाईँलाई आरोप लाउन हो यो के हो?
सुन, तपाईँहरूलाई
तपाईँको आँखा देख्नुहुन्न?
नदेख्ने कुरा
आँखा देख्नुहुन्न? चस्मा अर्को पावरवाला लाएर आउनुहोस्, अर्को थपेर आउनुहोस्। तपाईँलाई लाज लाग्दैन? लाज लाग्दैन? पार्टीको झोला बोकेर आएर विरोध गर्नुहुन्छ तपाईँ, लाज लाग्दैन? ए ओ झोले, लाज लाग्दैन तिमीलाई?
दर्शक तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्, यहाँ पोखरामा आएर पत्रकारमाथि दर्शक हेर्नुहोस्, यहाँ हेर्नुहोस् पत्रकारमाथि दर्शक आक्रमणको सुरज खड्का हुनुहुन्छ उहाँमाथि।
कसको पत्रकार हो झोले भन्ने? किन भन्ने? पत्रकारले झोले भन्न पाइन्छ?
दर्शक हेर्नुहोस्, प्रहरी र यति बेला एमालेका कार्यकर्ता बिच दर्शक झडप स्थिति सिर्जना भएको छ।
सुदृढ लोकतन्त्र भयो भने त मुलुक बन्छ नि त। विधिको शासन स्थापित गर्यो, सुशासन कायम गर्यो भने अनि देश बन्छ त। यो त एउटा व्यक्तिलाई थुन्ने, प्रतिशोध साट्ने अनि 23 गतेको घटनालाई मात्र केन्द्रित गरेर 24 गतेको घटनालाई चाहिँ केन्द्रित नगरेर यो त एकपक्षीय ढङ्गले चाहिँ यसरी पनि गर्न पाइन्छ। यो कुनै चाहिँ विधि प्रक्रिया अपनाएर मुलुकमा लोकतन्त्र स्थापित गर्न खोजेको हो। यो त हत्या हिंसा, स्वयं सरकार हत्या हिंसामा विश्वास गर्छ, आतङ्कमा विश्वास गर्छ, होइन, अराजकतामा विश्वास गर्छ, होइन, लोकतन्त्रका मूल्य मान्यतामा होइन, होइन, व्यक्ति केन्द्रित चाहिँ एउटा सेन्ट्रलाइज पोलिटिक्स गरेर मुलुकलाई चाहिँ हत्या हिंसामा यसरी चाहिँ लिन खोज्यो भने नेपालका युवाहरूले के आँखामा पट्टी, मुखमा पट्टी बाँधेर बस्छन्? के मुलुकको लोकतन्त्र यसरी बस्छ? होइन, आम नागरिकका अधिकारहरू यसरी बस्छन्? किन त यो त हिजो सिंहदरबार जलाउनेहरू, सर्वोच्च अदालत जलाउनेहरूलाई किन चाहिँ कारवाही भएन? किन चाहिँ उनीहरूलाई कानुनी कटघरामा उभिएन? स्वयं सुदन गुरुङ एउटा चाहिँ के अरे कोठामा हुक्का खाएर चाहिँ ए त्यो संविधान च्यात्छ, त्यो संविधान च्यात्न मिल्छ भाइ भन्ने मान्छेहरू आज यो देशको के अरे गृहमन्त्री बनिराखेका छन्। अनि मुलुक कहाँ जान्छ? होइन, हामी अरूको चाहिँ इसारामा देशलाई चाहिँ द्वन्द्वमा फाल्यो भने मुलुक कसरी बन्छ भन्ने हो के? विधिको शासन स्थापित गर्नु पर्यो, जनताका मागहरू के अरे एजेन्डाहरू अगाडि स्थापित हुनु पर्यो भन्ने हाम्रो हो।
जस्तो कि
हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्छ। अध्यक्ष चाहिँ रिहाई नहुँदासम्म आन्दोलन अगाडि बढ्छ। आन्दोलनका स्वरूप 23 र 24 गते भन्दा भयानक हुन सक्छ।
हस्, धन्यवाद। मङ्गलजी, यहाँहरूको अन्य नेताहरूलाई पनि पक्राउ गरिराखेको छ नि, महेश बस्नेतलाई पनि पक्राउ गर्ने भन्ने खालका सञ्चार सामग्रीहरू बाहिर राखेका छन्। कतिको त्रासमा छ नेकपा एमाले? अहिले थुप्रै नेताहरू पक्रिने लाइनमा छ अरे, अब भोलि यहाँलाई पनि पक्रिने होला, कतिको डर छ एमाले भित्र, कतिको उ छ अहिले?
होइन, हामी त के हो भने संवाद र सहकार्य मार्फत, डायलग मार्फत समस्याको समाधान खोज्नुपर्छ, होइन। यो चाहिँ सरकारको उत्माद चाहिँ दिउँसै चाहिँ नाङ्गो नाच देखाउने हो भने कोही कसैदेखि डराउन्न, किनभने लोकतन्त्रमा बोल्न पाइन्छ, होइन। विधिको शासन स्थापित हुनुपर्छ, युवाहरूको आवाजलाई बुलन्द पार्नुपर्छ, जनताका अधिकारहरू स्थापित हुनुपर्छ भन्ने हाम्रो माग हो। हामी कसैप्रति हामी आग्रह पूर्वाग्रह राखेर हामी सडकमा आएका होइनौँ। हामी विधिवत तरिकाले, सत्य तरिकाले, निष्पक्ष तरिकाले चाहिँ मुलुकको चाहिँ लोकतन्त्र अगाडि बढ्नुपर्छ। अहिलेको सरकार पनि त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो। हामी हत्या हिंसामा विश्वास गर्दैनौँ, हामी शान्तिका चाहिँ अनुयायी हौँ। हामी रामराज्य राम्रोसँग पढाए मान्छे हौँ। रामराज्यमा के भन्छ भने सुन्दर, सहज र होइन समृद्ध जीवन भयो भने त्यो देशको लोकतन्त्र बच्छ भन्ने हो।
जस्तो कि अहिले यहाँहरूले यो सडकमा प्रदर्शन गरिरहँदा।